विपद भन्ने बित्तिकै हामीले प्राकृतिक विपद भन्ने बित्तिकै बढी जसो बाढी पहिरोलाई हामीले लिन्छौँ। तर अहिले तथ्याङ्कले त के देखायो भन्दाखेरि सर्पदंशबाट सबैभन्दा धेरै नागरिक मरिराखेका रहेछन्। त्यसै गरी चट्याङ दोस्रो स्थानमा आउँदाखेरि हावाहुरी अनि पहिरो अनि त्यसै गरी बाढी यी कुराहरू आइरहेछन् नि, जनावरको आक्रमणबाट पनि मृत्यु हुनेको सङ्ख्या धेरै नै रहेछ। अब यसलाई चाहिँ प्राकृतिक विपदको रूपमा अहिले पनि मान्छेहरूले बुझिराखेका छैनन्, यता पनि ध्यान दिनु पर्ला नि। तपाईँहरूले पनि के गरिराख्नु भएको छ?
एकदमै तपाईँको अहिले चाहिँ अब हामीले भन्ने गरे चाहिँ हाम्रो डकुमेन्टले पनि बोल्छन् कि हामी बहुप्रक्रिया जोखिमको दृष्टिकोणबाट एकदमै संवेदनशील छौँ। हामीसँग एउटा मात्रै विपद छैन, हरेक किसिमका विपदहरू छन्, जुनसुकै बेला जस्तोसुकै प्रकारको विपद आउन सक्छ भन्ने छ। र पछिल्लो ट्रेन्ड हेऱ्यो भने तपाईँको सर्प अहिले हजुरले भने जस्तै सर्पदंश, चट्याङ जस्ता विपदहरूले हुने मृत्युदर घटिराखेको के अरे बढिराखेको छ। किन त्यो भइराखेको छ भन्दाखेरि चाहिँ जस्तो बाढी र डुबानमा अहिले एकदमै कम भइसक्यो, किन त्यहाँ चाहिँ पूर्व सूचना प्रणाली छ, हामी पहिला नै पूर्वानुमान गर्न सक्छौँ र त्यसको आधारमा मान्छेलाई इभ्याकुएसन गरेर सुरक्षित ठाउँमा लैजान सक्छौँ। त्यस्तै अहिले पहिरोको पनि अलिकति मृत्युदर पहिलाको भन्दा बढेको छ। किन भन्दाखेरि अस्ति एउटा अध्ययन पनि भएको थियो, अहिले चाहिँ धेरै ठाउँमा चाहिँ बाटोहरू खनिएको छ, अध्ययन बिना खनिएको छ, त्यसले गर्दा आउने पहिरोहरू फ्ल्यास फ्लडहरूले मान्छेहरू पहिरोमा पुरिने, घरहरू पुरिने, त्यसले गर्दा क्षति भइराखेको छ। यद्यपि त्यसको पनि हामीले भौगोलिक अध्ययन गर्ने चाहिँ हाम्रो पाटो छ, त्यसमा हाम्रो जियोलोजिस्टहरू हुन्छ, हामीले थप जनशक्ति चाहिन्छ भनेर माग पनि गरिराखेका छौँ र त्यसमा चाहिँ हाम्रो खान तथा भूगर्भ विभागदेखि अरू निकाय पनि जोडिन्छ र अहिले पछिल्लोपल्ट हामीले सङ्घ संस्थासँग मिलेर हामी त्यो काम पनि गरिराखेका छौँ। वर्षमा 300देखि 400वटा चाहिँ हामीसँग चाहिँ निवेदन आउँछ भौगोलिक अध्ययन गरिदिनु पर्यो भनेर, त्यसलाई पनि हामीले जोड दिएका छौँ। पहिरोको सन्दर्भमा त्यसलाई पनि घटाउन सकिने देखिन्छ। अर्को भनेको यो सर्पदंश र को सन्दर्भ के छ भन्दाखेरि यो सर्पदंशको विषय पछिल्लो पटक चाहिँ बढिराखेको चाहिँ देखिन्छ र केही कुराहरू त अझै यो सर्पदंशका तथ्याङ्कहरू नआएको, योभन्दा बढी पनि हुन सक्छ मृत्युदर भन्ने पनि छ। र यसमा दुई तिनवटा पाटो छ। एउटा चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले चाहिँ अवेरनेसको पाटोमा काम गरिराखेको छ, भनेको सर्पदंशबाट कसरी बच्ने, जस्तो कि तपाईँको अब खासमा तराईतिर गर्मी हुने ठाउँमा सर्पदंश चाहिँ बढेको देखिन्छ। अब त्यस्ता ठाउँमा चाहिँ जस्तो बस्दाखेरि अब सर्प चाहिँ त्यो घरहरू पनि अब फुसको अलिकति फोहोर होइन, त्यस्तो कारणले गर्दा त्यहाँ सर्प लुकेर बस्ने। अर्को चाहिँ के छ भने बाढी आउँदाखेरि डुबान हुँदाखेरि त्यो सर्प चाहिँ घरभित्र पस्न खोज्ने, त्यसले गर्दाखेरि पनि टोक्ने स्थितिहरू छ। भनेपछि त्यसमा चाहिँ एउटा हामीले गर्नुपर्ने अवेरनेसको नै पाटो छ र अर्को चाहिँ उपचारको हामीले चाहिँ भरपर्दो व्यवस्था गर्नुपर्ने छ। ठाउँ ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो भने तत्काल उपचार गर्न सकिने गरेर डेडिकेटेड हस्पिटलहरू त्यही अनुसारका चाहिँ उपचार पद्धतिहरू चाहिँ हामीले अवलम्बन गऱ्यौँ भने यसबाट पनि मान्छेलाई बचाउन सकिन्छ। र यो भनेको अब अलिकति अवेरनेसको पाटो पनि हो। सर्पदंश हुने बित्तिकै जस्तो झारफुकमा लाग्ने, अस्ति पनि एउटा मैले त्यो न्युज देखिरहेको थिएँ होइन,
जङ्गली जनावरको आक्रमणबाट, जनावरकै आक्रमणबाट पनि मृत्यु बढिराखेको छ, त्यो पनि पक्कै पनि ती कुराहरूमा पनि ध्यान दिनु उत्तिकै जरुरी छ होइन।
एकदम हजुर।